कार्यक्रम सत्य बहसको विशेष श्रृङ्खलामा म यतिखेर टिकापुर नगरपालिकाको वडा नम्बर 7 सतीमा छु। सतीका वडाध्यक्ष यज्ञप्रसाद न्यौपानेसँग आजको हामीले बहसको सुरुवात गर्ने भएका छौँ र टिकापुर नगरपालिकाभित्रको वडा नम्बर 7मा अहिले विगत केही दिनदेखि यता अविरल वर्षाका कारण यहाँ बाढीको प्रकोप अर्थात् बाढीले धनजनको क्षति गर्यो भन्ने विषयमा हामी चर्चा बुझ्नका लागि र यहाँको वस्तुस्थिति बुझ्नका लागि आज वडा कार्यालयमा हामी आएका छौँ र यहाँको बाढीको अवस्था पनि हामीले बुझिसकेका छौँ र वडा अध्यक्षसँग विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ र 100 दिनका प्रगतिहरू पनि के गर्नुभएको छ यस विषयमा पनि कुराकानी गर्नेछौँ र यसै नगरपालिकाको वडा नम्बर अन्तर्गत रहने अर्थात् वडा नम्बर 7मा रहेको पदम परमेश्वर महादेवको मन्दिरको विकासका लागि के गर्न सकिएला, यहाँ पर्यटनहरूलाई कसरी ल्याउन सकिएला भन्ने विषयमा अलिकति हामी चर्चा गर्नेछौँ र चर्चा गर्नका लागि हामी उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
टिकापुर नगरपालिकाको सतीमा भनौँ यो क्षेत्रमा बाढीले एकदमै बढी प्रभाव पार्ने ठाउँको रूपमा हेरिन्छ, कतिको प्रभाव पर्यो?
धन्यवाद पत्रकार मित्र। हामीले यस क्षेत्र यो टिकापुर नगरपालिका वार्ड नम्बर 7 विशेष गरेर दुईवटा नदीको बिचमा अवस्थित रहेको छ र हामीलाई दुईटै नदीले हरेक वर्ष जसो हामीलाई प्रभावित गर्ने गरेको छ। गत वर्ष कार्तिक 2 गते आएको बाढीले कर्णालीको तटीय बेल्टभित्र रहेको हाम्रो महादेव टोल, सतीका र धामी टोलका केही क्षेत्रहरू चाहिँ प्रभावित भए र यस वर्ष हामीले विशेष गरेर मोहना पथरिया नदीको प्रभावले विशेष गरेर हामीलाई पथरिया नदीले चाहिँ धेरै प्रभाव पारेको अवस्था छ र यो क्षेत्र विगत 2040 सालदेखि धेरैजसो वर्षहरूमा बाढीको प्रभावमा परिरहेको अवस्था छ र यस वर्ष हामीले यो असो भदौ 30 गतेदेखि आएको अविरल वर्षाका कारण हामीले भदौ 30 र 31 गतेको पानीले तपाईँको हाम्रो यो वडा नम्बर 7 का पश्चिम र दक्षिण बेल्टका केही गाउँ बस्तीहरू डुबान परेका छन्, जसले धनजनमा केही क्षति र 260 घर परिवार चाहिँ प्रत्यक्ष रूपले उहाँहरूको घरमा पानी पसेर प्रभावित भएका छन् भने अन्य घरहरूको चाहिँ पानी नपसे तापनि बाली नाली यति बेला धान बाली भर्खर फुट्ने अवस्थामा रहेको हुनाले त्यो धान बाली चाहिँ तपाईँको नोक्सान भएको अवस्था छ र धान बाली पूर्ण रूपमा क्षति नै भएको अवस्था हामीले बुझ्ने गरेका छौँ। र हाम्रो तल्लो बेल्टका पश्चिम क्षेत्र र दक्षिण बेल्टका सुन्दरपुर, तपाईँको बेलुवाका केही क्षेत्रहरू, दिव्यपुर, पर्थिपुर र बैदीका कुन्ती टोल, ढुङ्गना टोल लगायतका विभिन्न क्षेत्रहरू, रैनीबझी, यिनी क्षेत्रहरूमा का बाली नालीहरू विशेष गरेर धान बाली चाहिँ विशेष प्रभावमा परेको छ। र अन्य जानकारीमा आएअनुसार तपाईँको धनजन अरू तपाईँको मानवीय क्षति र धेरै घरहरू भत्किने काम चाहिँ त्यति भएको छैन। सामान्य रूपमा कसैको भित्ता खस्नु यो सामान्य रूपमा छ र पशु पन्छीहरूमा पनि धेरै नोक्सान नभएको लगत हामीलाई प्राप्त भएको छ।
भनेपछि पछिल्लो चरण हामीले कुराकानी गरिरहँदा धेरै साथीहरूले पनि भन्नुभएको छ, एउटा घर भत्किँदै गर्दा त्यहाँका दुईजना व्यक्तिलाई चाहिँ आइसियुमा राख्नुपर्ने अवस्था आएको छ। उहाँहरूलाई उपचार कुनै निकाय अर्थात् कुनै तपाईँको स्थानीय सरकारले गरिरहेको छ या आफै गरिरहनु भएको छ, के गरिरहनु भएको छ त्यसको बारेमा पनि बुझाउनु।
यस नगरपालिकाभित्र यसपटक आएका विशेष गरेर 1 नम्बरका केही बस्तीहरू, केही घरहरू डुबान भए तापनि 2 नम्बरमा चाहिँ रानीकुला पानी र आकाशबाट परेको पानीले पानी चाहिँ बग्न नसकेर केही घरहरू क्षति भएको छ र केही घरहरूमा पानी पस्ने अवस्था छ। त्यसै गरी 3 नम्बर, तपाईँको 5 नम्बर का थोरै सङ्ख्यामा चाहिँ घरहरू छ भने विशेष गरेर 6 र 7 का वडाहरू चाहिँ अलिक बढी प्रभावितमा छ र 8 नम्बरको बनगाउँ बस्ती छ र एकजना चाहिँ हाम्रो 2 नम्बर वार्ड नम्बर 2 मा घर भत्किएर चाहिँ उहाँ चाहिँ सिकिस्त भएको अवस्थामा टिकापुर नै कोहलपुर शिक्षण अस्पतालमा उहाँको थप उपचार र आइसियुमा भएको अवस्था छ र उहाँलाई अब नगर विपद व्यवस्थापन समितिले उहाँको प्रत्यक्ष निगरानी गरिरहेको अवस्था छ।
भनेपछि अहिले यो पछिल्लो चरण डेङ्गुको प्रकोप पनि धेरै बढ्दै गएको छ, यसको विषयमा टिकापुर नगरपालिका र तपाईँको वडाले कतिको पहल गरेको छ, यहाँका जनशक्तिहरूलाई, यहाँका जनस्रोतहरूलाई कतिको प्रयोग गर्नुभएको छ?
यति बेला हामीले विशेष गरेर पुरानो कोभिडका केही भ्याक्सिनहरू दिन बाँकी रहेका क्षेत्रहरूमा भ्याक्सिन दिने काम भइरहेको छ भने यो डेंगू रोग यो बर्खाको अन्तिम अन्तिम अवस्थामा मच्छरबाट जुन यो रोग लाग्ने गर्दछ, यसबाट पनि धेरै बस्तीहरू चाहिँ प्रभावित भएको अवस्था छ र टिकापुर अस्पतालले पनि आफूले गर्न सक्ने र यहाँ प्राप्त हुने सुविधा चाहिँ दिइरहेको छ भने हामीसँग भएका प्रत्येक वार्डमा जो स्वास्थ्य केन्द्रहरू छन्, हाम्रा वार्ड स्तरीय स्वास्थ्य केन्द्रहरू छन्, उहाँबाट पनि सेवा दिने काम भइरहेको छ र केही मान्छेहरू चाहिँ यसले मृत्यु भएको खबर पनि हामीलाई आएको छ। 6 नम्बर वार्डकै एकजना चाहिँ 12 वर्षीय बालिका चाहिँ मृत्यु भएको हामीलाई जानकारीमा आएको छ र यसै गरी डेंगूको प्रभाव धेरै सङ्क्रमणको रूपमा नरहे तापनि चाहिँ हामीलाई यस क्षेत्रमा डेंगूले पनि धेरै प्रभाव पारेको अवस्था देखिन्छ।
भनेपछि अघि मैले कार्यक्रमको सुरुवातमा पनि जोडेँ, यो टिकापुर नगरपालिकाको एउटा राम्रो ठाउँ भनौँ या अर्थात् यो सतीलाई हेर्ने हो भने एउटा पर्यटकको केन्द्रबिन्दु मानिने ठाउँ पनि मानिन सकिन्छ, किनभने यहाँ श्री पद्मेश्वर महादेवको मन्दिर यहाँ अवस्थित छ। यो मन्दिर विकासका लागि तपाईँको वडा र टिकापुर नगरपालिकाको पहल के रहेको छ?
हामीले टिकापुर नगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूमा पदम प्रकाशेश्वर मन्दिर आफ्नो ठाउँमा यो नेपालकै सबभन्दा ठुलो शिवलिङ्ग भएको मन्दिरको रूपमा लिने गर्दछौँ भने यसै गरी अन्य पर्यटकीय स्थलहरू जस्तै डल्फिन क्षेत्र, ओजुवा ताल अनि तपाईँको यो सामुदायिक वन, नेपालकै सबभन्दा बढी बेत उत्पादन गर्ने, पानी बेत उत्पादन गर्ने सती कर्णाली सामुदायिक वन पनि चाहिँ हामीसँग रहेको छ। र यसै गरी पदम प्रकाशेश्वर मन्दिरको समग्र विकासका लागि हिजोका भन्दा आज केन्द्र स्तरबाट पनि बजेटहरू भित्रिने काम भएको छ भने प्रदेश सरकारले पनि यो मन्दिरका लागि विनियोजन बजेटहरू वार्षिक रूपमा कुनै न कुनै योजनाको रूपमा भित्रिने गरेको छ र वडा कार्यालयले पनि यसको प्रत्यक्ष निगरानी र आफूबाट हुन सक्ने वडाको स्तरीय बजेटबाट सम्बोधन हुन सक्ने सम्बोधनहरू भइराखेको अवस्था छ। विशेष गरेर टिकापुर नगरपालिकाभित्र वार्ड नम्बर 7 यहाँहरूले बुझ्नुपर्दा समग्रमा पर्यटकीय स्थलकै रूपमा हामीले यदि विकास गर्न सक्यौँ, भोलिको योजनाहरूलाई हामीले भावी योजनाहरूलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने एकदमै बढी सम्भावना रहेको क्षेत्रमा वार्ड नम्बर 7लाई हामी मान्न सक्दछौँ।
भनेपछि वडा नम्बर 7लाई पर्यटकीय स्थल बनाउनलाई टिकापुर नगरपालिकाले पनि थुप्रै प्रयासहरू गरिरहेको होला। अनि सङ्घ र केन्द्रबाट तपाईँहरूको समन्वय अर्थात् सङ्घ र केन्द्रसँग तपाईँको प्रदेशसँग सङ्घसँग तपाईँको समन्वय कतिको रहेको छ?
हामीले टिकापुर नगरपालिकाले वार्ड नम्बर 7 भित्र रहेका पर्यटकीय स्थलहरूलाई स्तरोन्नति र यसको समग्र विकासका लागि ओजुवा तालको डिपिआर चाहिँ निर्माण भइसकेको छ भने यसै गरी सती कर्णाली सामुदायिक वनको डिपिआर पनि हामीले अघिल्लै समितिले अघिल्लो चाहिँ 74 को निर्वाचित जनप्रतिनिधि टिमले डिपिआरहरू निर्माण गरिसकेको अवस्था छ र बजेट सिलिङमा केही कमी भएका कारण डिपिआरमा केही कार्यान्वयनहरू हुन नसके तापनि हामी निरन्तर रूपमा डल्फिन क्षेत्रलाई चाहिँ बढी विश्वमै पाइने दुर्लभ जन्तुको रूपमा डल्फिन क्षेत्रलाई हामीले हेर्ने गरेका छौँ र यो डल्फिन क्षेत्र, ओजुवा ताल र सामुदायिक वनका लागि केन्द्रबाट आउने बजेटहरू पनि तत्त समितिहरूले आफ्नो पहल कदमीमा केही गरिराखेको अवस्था छ। सती कर्णाली सामुदायिक वनमा गत वर्ष तपाईँको बेतलाई स्टक गर्ने गोदामका लागि केन्द्रबाट बजेट विनियोजन भएको छ भने र गोदाम निर्माण भइसकेको छ र पिकनिक स्पोट विशेष गरेर सती कर्णाली सामुदायिक वनमा पिकनिक स्पोट निर्माणका लागि हामीले नगरबाट गत वर्ष मात्रै 5 लाख रुपियाँ विनियोजन थियो भने वडा कार्यालयले पनि 1,50,000 रुपियाँ विनियोजन गरेर त्यहाँ एउटा तपाईँको शौचालय, व्यवस्थित शौचालय निर्माण भएको छ भने अन्य योजनाहरू, अन्य पूर्वाधारका योजनाहरू जो पिकनिक स्पोटमा हुनुपर्ने पूर्वाधारहरू पनि सामुदायिक वनले केही आफूले पनि कन्ट्रिब्युसन गरेको अवस्था छ। र ओजुवा तालमा हामीले तपाईँको वनदेवी एउटा देवीको मन्दिर यस वर्ष मात्रै हामीले निर्माण गरेका छौँ। 6,50,000को योजनामा हामीले एउटा मन्दिरलाई निर्माण गरेका छौँ। र यसै गरी पहुँचको आधारमा अर्थात् तपाईँको केन्द्रसँग जोड्ने सम्पर्कका आधारमा योजनाहरू ठुलो स्केलमा नदेखिए तापनि सानोतिनो स्केलमा योजनाहरू भित्रिने गरेको अवस्था छ।
भनेपछि अन्तिममा भनिदिनुहोस्, अब यो नगरपालिकाभित्र भनौँ या वडापालिकाभित्र बस्ने बासिन्दाहरूका लागि डेंगू तथा अहिलेको यो बाढी प्रकोपका लागि बच्नका लागि तपाईँबाट के सन्देश जान्छ?
यसपटकको बाढीले विशेष गरेर डल्फिन क्षेत्र जाने एउटा 60 मिटरको तटबन्ध पनि भत्काएको अवस्था छ। अस्ति मात्रै रानी जमराको इन्जिनियर साहब आएर त्यसलाई नाप्ने कामहरू भएको छ भने नोक्सानको हिसाबले। अनि यो डेंगू यति बेला यो बाढीले एउटा वातावरणलाई प्रदूषित गर्ने, पानीका कारणले यहाँको जनजीवनलाई चाहिँ प्रभावित गर्ने हुनाले हामीले डेंगूका लागि पनि यो मच्छरहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो विषयमा हामीले पालिका र स्वास्थ्यसँग सम्पर्क गरेर यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा एउटा सोच्न जरुरी छ भने अब अन्य तपाईँको पानी प्रदूषण, विशेष गरेर हामीले पानीलाई बढी स्वास्थ्यसँग जोडिने पानी बढी महत्त्वपूर्ण भएको हुनाले हामीले भोलि पानी शुद्धिकरणका लागि हामीले पालिकासँग सम्भवतः हामी भोलि नै कार्यपालिकाको बैठक बस्ने अवस्था छ र यति बेला यो बाढीग्रस्त क्षेत्रहरूमा र विशेष गरेर बाढीले प्रभावित भएका क्षेत्रहरूमा अब स्वास्थ्यसँग सम्बन्धित के गर्न सकिन्छ, खाद्यान्नसँग सम्बन्धित के गर्न सकिन्छ भने बाढीले प्रभावित भएका व्यक्तिहरूलाई, घर परिवारहरूलाई प्रत्यक्ष रूपले दिन सक्ने सुविधा अर्थात् हामीले राहतका केही प्याकेजहरू दिन सक्छौँ कि भन्ने हामी चाहिँ लागिरहेको अवस्था छ।
हस्, धन्यवाद। आफ्नो अमूल्य समयलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकबिनहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको कार्यक्रमबाट म गेरासिम खडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।